मैले एउटा फेसबुकमा स्टेटस लेखेको थिएँ। यत्रो भिडभाड र होहल्लाको बीचमा स्पष्ट एजेन्डा चाहिँ अझै कसैको पनि देख्न पाइएन। के बाहिरबाट स्क्रिप्ट आउन अझै बाँकी नै छ? एकदमै हास्यास्पद कुरा के छ भनेपछि यो लेखिसकेपछि मलाई थुप्रै व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ। त्यो कमेन्ट गर्दै गर्दाखेरि थुप्रैको आशय चाहिँ के छ भने मैले उहाँहरूकै पार्टीलाई लक्षित गरेर भनेको हुँ कि जस्तो पनि उहाँहरूले सोच्नु भएको रहेछ। मलाई थाहा छैन किन उहाँहरूलाई त्यस्तो लाग्यो। सम्भवतः उहाँहरूको पार्टीहरूले नै अहिलेसम्म स्पष्ट धारणा व्यक्त गर्नुभएको छैन होला र उहाँहरूले प्रश्न तेर्साउँदै गर्दाखेरि चाहिँ मलाई नेपाली कङ्ग्रेससँग पनि जोडेर प्रश्नहरू सोध्नु भएको छ। तपाईँको पार्टीको के हो त धारणा, अथवा तपाईँ त रिजाइन गरिसक्नु भएको थियो, तपाईँको पार्टीले यो गर्यो त्यो गर्यो। पहिलो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, म नेपाली कङ्ग्रेससँग बिलोङ गर्छु र मैले जुन पद धारण गरेको थिएँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य, जुन दिन गोली चल्यो 2025 को सेप्टेम्बरमा, त्यो दिन पहिलो गोली चल्ने बित्तिकै मैले स्पष्ट रूपमा भिडियो बनाएर नै सार्वजनिक गरेको छु। मैले आफ्नो पदबाट रिजाइन गरेर र मैले आफ्नो पार्टीलाई झकझक्याएर मेरो पार्टीका सम्पूर्ण नेताहरूलाई, जो महत्त्वपूर्ण नेताहरू थिए उनीहरूलाई मेसेज गरेर मैले तपाईँहरू यो घटनाको दोषी हुनुहुन्छ, सरकारबाट फिर्ता आउनुहोस्, यो सरकारलाई समर्थन गर्न जरुरी छ। म जुन डेमोक्रेटिक प्रिन्सिपलबाट आएको छु, नेपाली कङ्ग्रेसले मलाई सिकाएको छ, कुनै पनि अवस्थामा गलतको विरोध गर्नु, चाहे त्यो गल्ती आफ्नै पार्टीले किन गरेको नहोस्, चाहे कुनै सरकारले किन नगरेको होस्, अथवा चाहे कुनै बलियो पक्षले किन नगरेको होस्, मलाई कुनै कुराले प्रभाव पार्दैन। म त्यही डेमोक्रेसीको स्कुलिङबाट आएको कारणले गर्दा मैले आफ्नो नेतृत्वलाई प्रश्न सोधेर रिजाइन गरेको। म हाल नेपाल विद्यार्थी सङ्घको कुनै पनि पोजिसनमा छैन, म त्यहाँको पूर्व केन्द्रीय सदस्य। र यति भन्दै गर्दाखेरि मैले पार्टी परित्याग पनि गरेको होइन, मैले आफ्नो बहालवाला पोजिसन छोडेको जुनमा म दृढ छु। र जहाँसम्म आउँछ त्यसपछि भएका सिरिज अफ इभेन्ट्स र सिरिज अफ चेन्जेसले गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस केही सुध्रिएर आएको छ। नेपाली कङ्ग्रेसले त्यो घटनाको बारेमा रियलाइज पनि गरेको छ। त्यो घटनाको कारक हामीहरूले नै लामो समयदेखि दिन नसकेको डेलिभरी हो भन्ने पनि महसुस गरेको छ र त्यो परिवर्तन सहित फेरि नेपाली कङ्ग्रेस 2.0 भएर आएको छ। खैर यो कुरा छोडिदिनुहोस्, म अझै पनि मेरो पार्टीले गलत निर्णय गरेको बेलामा निष्पक्ष भएर विरोध गर्न तयार छु, तर तपाईँहरूले आफ्नो पार्टीलाई सोध्न सक्ने हिम्मत राख्नुहोस्। के साँच्चीकै यो स्टेटस लेख्दै गर्दाखेरि तपाईँहरूलाई लागेको छ कि यो स्पष्टता दिन नसक्ने मेरो पार्टी हो अथवा मैले चुन्न खोजेको नेता हो भने तपाईँ गलत डिरेक्सनमा जाँदै हुनुहुन्छ। तपाईँ आफू पनि जवाबदेही हुनुहुन्न र तपाईँले जवाबदेही बनाउन खोज्ने व्यक्तिहरूलाई पनि निषेध गर्न खोजिराख्नु भएको छ। मेरो खुला स्टेटस थियो, कुनै पार्टी लक्षित स्टेटस थिएन। र म अझै पनि भन्छु, यो भिडभाडले कहिले पनि नेतृत्व लिएर आउँदैन। भिडभाडसँगै स्पष्टता भयो भने पक्कै पनि सकारात्मक नेतृत्व लिएर आउला। भिडभाड हामीले कन्सर्टहरूमा पनि देख्छौँ, त्यो नेतृत्वको लागि होइन। सेलिब्रिटिजले पनि राजनीति गर्न पाइन्छ, उहाँहरूमा राजनीतिक चेत हुन आवश्यक छ। कुनै पनि पेसाबाट पनि राजनीतिमा आउन जरुरी छ, किनभने पेसाबाट आएको विज्ञताले पनि राजनीति गर्न सक्छ, तर राजनीतिको चेतना त्यहाँ पनि हुनुपर्छ। म किन गर्दैछु, मैले के दिँदैछु भन्ने कुरा स्पष्टता भन्ने राजनीतिमा चाहिने हुन्छ। त्यो कुरा यदि तपाईँको नेताले गुमाइराख्नु भएको छ भने तपाईँ गलत व्यक्तिको पछाडि हुनुहुन्छ। र म भन्न चाहन्छु क्लियरली, यदि तपाईँ पार्टीको नेता हुनुहुन्छ, आफ्नो पार्टीलाई सुधार्न सक्ने अथवा क्वेसन गर्न सक्ने ठाउँमा हुनुहुन्छ भने तपाईँ पार्टीलाई भोट हाल्नुहोस्, निष्पक्ष भएर वकालत पनि गर्नुहोस्। तर तपाईँ सर्वसाधारण हुनुहुन्छ भने भिडको पछाडि नभाग्नुहोस्, प्रश्नको पछाडि भाग्नुहोस् र ती जवाब उत्तरले तपाईँलाई कतातिर लैजान्छ भन्ने कुराले आफ्नो निर्णय गर्नुहोस्। कुनै पनि पार्टी गलत हुँदैन, कुनै पनि पार्टीका सिद्धान्त गलत हुँदैनन्, कहिले पनि हुँदैनन्, कुनै पनि देशमा पनि हुँदैनन्। तर हाम्रो देशमा भ्रष्टाचार नभएको पनि होइन, त्यही भएर पनि हामी भ्रष्टाचारको सूचीमा पछाडिमा पर्छौँ। तर त्यो भ्रष्टाचार नयाँले गरेकै छैनन् भन्ने पनि नमान्नुहोस्, किनभने सबैभन्दा बढी जेल पुगेका पनि उनीहरू नै छन्, सबैभन्दा मुद्दा मामिला लागेका पनि उनीहरू नै छन्। र हामीले त स्पष्ट अडियो पनि सुनेका छौँ, मन्त्रीको पोजिसन कसरी किनबेच गरिएको थियो। पूर्व महामन्त्रीले पनि उहाँको रेजिग्नेसनको बेलामा थुप्रै कुराहरू बाहिर निकाल्नु भएको छ, भित्रको मान्छे हुनुहुन्छ। हामी यदि 70 करोडको काण्डलाई हामी प्रश्न गर्छौँ र हामी अर्को काण्डलाई पनि प्रश्न गर्छौँ, यदि भुटानी शरणार्थीको काण्डलाई पनि प्रश्न गर्छौँ भने यी काण्डहरूलाई पनि प्रश्न गरौँ, आफ्नो पार्टीभित्र नै गरौँ। म मेरो पार्टीभित्र गर्न तयार छु।
र मेरो जुनसुकै नेतालाई पनि म जवाबदेही बनाउन तयार छु। र यो परिवर्तन भएको नेतृत्वले पनि सबै कुरा राम्रो गरेको छ भनेर पनि म मान्न तयार छैन। केही यस्ता टिकटहरू छन् जुन नराम्रा छन् भनेर बजारमा हल्ला आइरहेको छ। तपाईँ त्यहाँको मतदाता हुनुहुन्छ भने मतबाट जवाब दिनुहोस्, तर यसको अर्थ यो होइन कि सिङ्गो पार्टी नै खराब छ अथवा त्यसको सिद्धान्त खराब छ। मलाई गर्व लाग्छ नेपाली कङ्ग्रेसको स्कुलिङले जुन किसिमले मलाई डेमोक्रेटिक व्यक्ति बनाएको छ त्यसरी, र जसरी चाहिँ नेपाली कङ्ग्रेसले अहिलेसम्म बागडोर सम्हालेको रहेछ त्यो कुराको पनि गर्व लाग्छ। यदि हामी अहिलेको नयाँ नेतृत्व अथवा नयाँ बाँसबाट हामी यदि लिड भएको हुन्थ्यौँ भने त हामीले 24 घन्टामा आधा देश जलाएर खरानी बनाउँदो रहेछौँ भन्ने पनि हामीले बिर्सिनु हुँदैन। देशलाई जोगाएर ल्याउन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हो, हामी भूराजनीतिक चपेटामा छौँ। हामीले स्पष्ट रूपमा देख्न सक्छौँ केपी ओलीको चाइनाको भ्रमणपछि जसरी रसियाका प्रधानमन्त्रीसँग भेटेका थिए, राष्ट्रपतिसँग भेटेका थिए, त्यसपछि भएको नेपालको बदलावहरू सबै हेर्दाखेरि हामी स्पष्ट देख्न सक्छौँ हामीलाई हाम्रा छिमेकी मुलुक र विदेशी मुलुकहरूले कसरी हेरिरहेका छन् भनेर। हाम्रो महत्त्व यो भूराजनीतिमा जुन भारत र चाइनाको बिचमा छौँ त्यो महत्त्व कति छ भन्ने कुरा पनि हामीले स्पष्ट बुझेका छौँ। र यसैको बिचमा विभिन्न देशहरूका हामीले उदाहरणहरू हेर्दै गर्दाखेरि नयाँ नेतृत्वलाई कसरी सरकारमा ल्याइन्छ, त्यसबाट कसरी काम कारबाहीहरू आफ्नो अनुसार गराइन्छ र त्यो सरकारलाई चाहिँ त्यो देशलाई नै गरिब बनाएर छोडेर गइन्छ भन्ने कुरा हामीले विभिन्न इक्जाम्पलहरू देखाएका छौँ, चाहे इरानमा होस्, चाहे लिबियामा होस्, चाहे अन्य कुनै कन्ट्रीमा होस्। हामी त्यो हाम्रो देशमा कदापि चाहँदैनौँ। हामी मल्टिपार्टी डेमोक्रेसीमा छौँ। कुनै एउटा पार्टीलाई बहुमत दिलाउने बित्तिकै देशमा आमूल परिवर्तन आउने, नहुने बित्तिकै नआउने, मेरो पार्टीका सबै साधुहरू सबै चोर भन्ने खालको भाष्य नगर्नुहोस्। विशेष गरी तपाईँ आफै नै सबैभन्दा बेसी मुद्दामा लपेटिनु भएको छ भने हामी त स्पष्ट शुद्ध प्रतिस्पर्धामा छौँ। चारजना राम्रा क्यान्डिडेटहरूबाट एकजना सबैभन्दा राम्रो क्यान्डिडेटलाई छान्नुपर्ने व्यवस्था हो हाम्रो। म राम्रो छु बाँकी सबै खराब छन् भन्ने भाष्य पनि नबनाउनुहोस्। र मलाई सबैभन्दा मन नपरेको एउटा नारा नै छ, चुपचाप घन्टी छाप भन्ने। मलाई यो भिडियो बनाउनु मन त थिएन, तर जसरी मेरो कमेन्टमा सबैजनाले लेख्नुभयो सायद यो जनमानसलाई चाहिँ अलिकति अवेर गराउन पनि जरुरी छ जस्तो लाग्छ। हामी चुपचाप छाप हान्ने होइन, कसैलाई पनि हान्ने होइन। हिजोको दिनमा मै पनि एमाले सै पनि एमाले भनेर आएको जुन छाप थियो, त्यसपछि हामी रेल चढेर जसरी पोखरादेखि कुस्मा हुँदै हामी पुगेका थियौँ म्याग्दीसम्म, होइन, ती रेल आउँदैन थिए, ती गलत बाचाहरू थिए, सही थिएनन्। तर त्यो नाराले हामीलाई यसरी डोरायो कि हामीले झन्डै बहुमत पनि दिएर पठायौँ। आज फेरि त्यही अवस्था छ। हामी कसरी चुपचाप भोट हालौँ? हिजो सिंहदरबार जलाउने जुन भिडियो एकजना व्यक्तिको सार्वजनिक भएको छ, उहाँ मोरङबाट चुनाव लड्दै हुनुहुँदो रहेछ। अर्का व्यक्तिले यहाँ लेख्नुभएको छ हामी सभापतिलाई छुटाउनका लागि नखु जेल जाँदैछौँ। अर्काले चाहिँ अब बालेन अग्रसर नभइसकेपछि रविलाई निकाल्नु पर्यो भनेका मान्छे हाम्रा उम्मेदवार हुनुहुन्छ। अन्तरिम सरकारमा हामीले पठाएका व्यक्तिहरू जो हुनुहुन्थ्यो उहाँहरू कोही कतै भ्रमण गर्न पाइएन अथवा कसैले के काम गर्न पाइएन भन्ने रवैया सायद अहिले भर्खरै 3 महिना नबित्दै चुनावमा होमिनु भएको छ। उहाँहरूलाई 6 महिनाको म्यान्डेट दिएर पठाएका थियौँ हामीहरूले। त्यो 80 जनाहरूको खुन लतपतिएको सरकार बनेको थियो, देश अनस्टेबल भएको बेलामा दिएको जिम्मेवारी थियो। लोभ लालचले नै जानुभएको रहेछ भन्ने कुरा स्पष्ट भएको छ। तिनै व्यक्तिलाई चुपचाप हामीले भोट हाल्नुपर्ने। कुनै व्यक्तिलाई नेपालमा संविधान आवश्यक छ भन्ने पनि थाहा थिएन, संविधान भन्ने पनि हुँदो रहेछ भन्ने व्यक्तिले केही फलोवर्स जम्मा गर्नुभयो भनेर उहाँलाई हामीले उम्मेदवार बनाइदिएका छौँ। उहाँलाई पनि हामीले संसदमा चुपचाप देख्नुपर्ने। यो 6 क्लासको सोसल स्टडिजमा छ नेपालमा संविधान छ भनेर, संविधान पढ्नुपर्छ भनेर। त्यो सामाजिक शिक्षा पढ्नका लागि हामीले 80 जनाको ज्यान गुमाएका होइनौँ। यो रगतसँग लतपतिएको राजनीति तपाईँ नगर्नुहोस्। र नेपालमा सबैभन्दा बढी सङ्ख्यामा हिन्दूहरू छन्। नेपालमा मुसलमानहरूले सम्म त्यो कुरालाई एक्सेप्ट गरेर बसेका छन्। उनीहरूले यो समुदायको जुन हामीले धार्मिक सहिष्णुता देखाएका छौँ, हामी एउटा धर्मनिरपेक्ष राष्ट्र भएर, तर हामीले एउटा भिडियो देखिरहेका छौँ गाई काटेर खाना पाउनुपर्ने छ। अहिले उहाँले यसलाई एआई हो भन्दै हुनुहुन्छ, होइन? एआईवाला काण्ड थुप्रै छन्, होइन? सबै एआई होइनन्, केही पनि एआई होइनन्। यो गलत हो, तपाईँ गलत हो, तपाईँले बोलेको कुरा गलत हो। तपाईँ यति सानो कुरा आफूले एक्सेप्ट गर्न सक्नुहुन्न भने तपाईँलाई फेरि हामीले चुपचाप भोट हालिदिनुपर्ने। हिजोको दिनमा मन्त्रीको पोजिसन खरिद बिक्री भएको कुराहरू छ, अन्य थुप्रै मुद्दा मामिलाहरू भएका कुराहरू छन्। हिजोको दिनमा कुनै एउटा पार्टीलाई एउटा व्यवसायीले घर जग्गा दिँदै गर्दाखेरि अफिस बनाऊ भनेर भन्दाखेरि त्यो गलत हुने, आजको दिनमा अर्को व्यवसायीले आफ्नो गाडी दिएर बस्दै गर्दाखेरि त्यो सही भनिदिनु पर्ने। हिजोको दिनमा तपाईँ व्रत बोल्दै हुनुहुन्छ भनेको कुरा गलत भयो, र त्यो सोध्ने व्यक्तिलाई हामीले सांसद बनाइदिनु पर्ने र आजको दिनमा त्यही प्रश्न सोद्धाखेरि धकलपाकल गरेर हिँड्ने व्यक्तिलाई हामीले राम्रो मानिदिनु पर्ने। तपाईँ किन त्यो गाडी चढ्नुभयो भन्दै गर्दाखेरि त्यसको जवाब नदिएर यहीँ छ गाडी भन्ने मान्छेलाई हामीले प्रधानमन्त्री मानिदिनु पर्ने। तपाईँहरूलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु। हाम्रो छिमेकी राष्ट्र भारत, हामी भारतसँग कति निर्भर छौँ भन्ने कुराको तपाईँलाई एउटा ज्वलन्त उदाहरण दिन्छु। पाकिस्तान र नेपाल दुइटैको युएस डलरको रेट करिब आजभन्दा 6 वर्ष अगाडि 110को हाराहारीमा थियो। हाम्रो करेन्सीको स्टेटस सेम थियो। कोभिड भयो, कोभिडपछि विभिन्न घटनाक्रमहरू भए। पाकिस्तान अहिले करिब 300 र एक ताका त झन्डै 400को ताकामा डलरको रेट पुगेको थियो भने हामी अझै पनि 140मा छौँ। हामीलाई यो जोगाइदिएको पनि भारतले छ। हामी एउटा सिमानामा छौँ, खुला सिमानाको कारणले गर्दा हाम्रो ट्रेड हुन्छ। यहाँ हामीसँग भारतले यति गर्यो भन्दैमा चाहिँ भारतलाई हामीले लम्पसार पर्नुपर्ने पनि होइन। भारतले थुप्रै कुराहरूमा हामीलाई दबाएको छ। हाम्रो सिमानाको कुराहरूमा हामी उनीहरूसँग थुप्रै विवादमा पनि छौँ। पटक पटक हाम्रो राजनीतिमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हस्तक्षेप गरेको कुरामा पनि हामी सजग हुन जरुरी छ। तर कूटनीतिले, फेसबुकको स्टेटसमा गाली गरेर होइन। र मलाई मेरो देशमा चाहिएको प्रधानमन्त्री फेसबुकमा 7 बजेपछि गाली गर्ने चाहिएको छैन, कदापि चाहिएको छैन। उहाँ सुध्रेर आउनुपर्छ। हामी तथ्याङ्क हेरौँ, हामी मूल्याङ्कन गर्दाखेरि उहाँहरूको कमिटमेन्ट कतिको प्र्याक्टिकल छ भनेर हेरौँ र चुपचाप हामी कसैलाई पनि छाप नलगाउँ। म नेपाली कङ्ग्रेस भएका कारणले गर्दाखेरि र मेरो अछाम निर्वाचन क्षेत्र भएको कारणले गर्दाखेरि म ढुक्क भएर मेरो उम्मेदवारलाई जवाबदेही बनाउन सक्छु भन्ने कमिटमेन्टका साथ भोट हाल्छु। र म कसैसँग भोट माग्दैछु भने पनि म जिम्मा लिन्छु, यो भोटको मेरो कारणले उहाँलाई भोट हाल्नुहोस् भन्न सक्छु। तर मैले मेरै परिवारका व्यक्तिहरूलाई पनि तपाईँ निष्पक्ष भएर भोट हाल्नुहोस्, किनभने तपाईँ पार्टीको मेम्बर हुनुहुन्न, म पार्टीको मेम्बर हुँ। यसै गरी चाहिँ म सम्पूर्ण जनतालाई पनि के अपिल गर्छु भने चुपचाप भोट हाल्नुपर्ने आवश्यकता हामी कसैलाई पनि छैन। हामी मल्टिपार्टी डेमोक्रेसीमा छौँ। हामीलाई प्रजातन्त्रको मिठास चखाउने पार्टी नेपाली कङ्ग्रेस हो। त्यसका के कति गल्ती भए यो त्यो भन्दै दोहोऱ्याउँदै नआउनुहोस्। म त्यो कुराहरू अझै आफै पनि भन्छु, ती भएका गल्तीहरू गल्ती भएका थिए, ती गल्तीहरूलाई सुधार्नु पनि पर्छ। ती गल्तीहरू सुधारेन भनेपछि पार्टीले त्यसको सजाय पनि भोग्नुपर्छ। तर तपाईँ आफ्नो पार्टीलाई गएर प्रश्न सोध्नुहोस्, के तपाईँहरूले गरिराखेका सबै कामहरू ठिक छन् त, कि यी कुराहरू ठिक हुन् भनेर सोध्नुहोस्। हामीलाई यो सबै चाहिएको छैन। हामीसँग बौद्धिक वर्गहरू छन्, हरेक पार्टीमा राम्रा व्यक्तिहरू पनि छन्। फलानु नराम्रो भनेर सिँगै पार्टीलाई म दोष पनि दिन चाहदिनँ। हाम्रो डेमोक्रेसीको ब्युटिफुल पक्ष भनेकै, सुन्दर पक्ष भनेकै हामीसँग मल्टिपार्टी डेमोक्रेसी छ। तपाईँको निर्वाचन क्षेत्रमा भएका उम्मेदवारहरूलाई प्रश्न सोध्नुहोस्, प्रशस्त प्रश्न सोध्नुहोस्। उहाँले विगतमा गरेका कामहरूको मूल्याङ्कन गर्नुहोस्, आगामी दिनमा गरेका कमिटमेन्टहरू हेर्नुहोस्, पुरानो दिनमा कमिटमेन्टलाई कसरी पुरा गरेका थिए, ती बाचाहरू पुरा गर्न सकेका थिए कि थिएनन्, र अहिले गरेका बाचाहरू कतिको प्र्याक्टिकल छन् त्यो हेर्नुहोस्। तपाईँको क्षेत्रको विषयलाई लिएर संसदमा बहस गर्न सक्छन् कि सक्दैनन्, तपाईँको मुद्दालाई लिएर बहस गर्न सक्छन् कि सक्दैनन् त्यो हेर्नुहोस्। समग्रमा राज्यका जति पनि मुद्दाहरू आउँछन् ती मुद्दाहरू बुझ्न सक्ने क्षमता छ कि छैन, किनभने उनले त्यहाँ पनि टेबल ठटाउनु पर्ने हुन्छ। समग्रमा राज्यलाई सकारात्मक दिशातिर लैजाँदै गर्दाखेरि आवश्यक पर्ने निर्णय गर्दाखेरि सुझबुझको निर्णय लिन सक्ने व्यक्ति छन् कि छैनन् त्यो विचार गर्नुहोस्। त्यसपछि बल्ल निर्वाचनमा भोट हाल्नुहोस्। हामीलाई न गाई मारेर खानु पाउनुपर्छ भन्ने व्यक्ति हामीलाई संसदमा चाहिएको छ, न त हामीलाई बलात्कारलाई नर्मलाइज गर्ने व्यक्ति हामीलाई संसदमा चाहिएको छ, न त हामीलाई मुद्दा मामिलामा मुछिएका व्यक्तिहरू संसदमा चाहिएका छन्। तपाईँहरू थुप्रैले भन्नुहुन्छ मोरङमा नै कङ्ग्रेसका उम्मेदवार जो विजय गच्छेदार छन् उनको कुराहरू पनि कतिले जोड्नु भएको छ, कमेन्टमा पनि आइराखेका हुन्छन्। तपाईँ निष्पक्ष भएर छान्नुहोस्, मुद्दा मामिलामा मुछिएका व्यक्तिहरूलाई पक्कै पनि भोट नहाल्नुहोस्। म नेपाली कङ्ग्रेस भएर स्पष्टताका साथ भन्छु, तपाईँ आफ्नो पार्टीको लागि यदि क्याडर हुनुहुन्छ भने म तपाईँलाई चुनौती पनि दिन्छु, यो स्पष्टताका साथ ग्राउन्डमा उत्रिनुहोस्, सही भोट सही ठाउँमा हाल्नुहोस्। तपाईँको भोटले अहिले म्याटर गर्छ। म कङ्ग्रेसभन्दा अगाडि नेपाली हुँ र मेरो जहिले पनि इन्ट्रेस्ट भनेको नेपाललाई सबैभन्दा अग्रपङ्क्तिमा देख्ने हुन्छ। तसर्थ तपाईँको भोटले हाम्रो देश कुन दिशातर्फ जाने भन्ने कुरा निर्णय हुन्छ। त्यस कारणले गर्दाखेरि भोट हाल्दाखेरि आफ्नो क्षेत्रको नितान्त रूपमा ती व्यक्तिहरूलाई हेरेर भोट हाल्नुहोस्। कुनै पार्टीको बहुमत आउन जरुरी छैन, आए राम्रो नआए केही पनि नराम्रो हुँदैन। मिलेर जान नसक्ने टिमहरूले कहिले पनि राज्यलाई नेतृत्व गर्न सक्दैनन्। हिजोको जस्तै गरी आजको दिनमा पनि सबैको विषयवस्तुहरू समावेश हुने खालको नेतृत्व हामीले खोजेका छौँ र त्यो नेतृत्वले समग्रमा राज्यको हितमा काम गर्न सकोस् र कहीँ पनि तपाईँले चुपचाप छाप लगाउनु पर्दैन, कसैलाई मै सही तै सही पनि भनिराख्नु पर्दैन, कसैको सरकार भनेर यही सरकार हो यही जेनेरेसन भनेर पनि उसको पछाडि पनि कुर्लुममा दौडिन पनि जरुरी छैन। कोही नयाँ मान्छे आउँदैछ भन्दैमा राम्रो हुन्छ भन्ने पनि जरुरी छैन, कोही पुरानो मान्छे हुँदैमा खराब हुन्छ भन्ने पनि जरुरी छैन। सबैको मूल्याङ्कन गर्नुहोस्, उमेरलाई मात्रै मापक नराख्नुहोस्, नयाँ अनुहारलाई मात्रै मापक नराख्नुहोस्। काम र डेलिभरी यो दुईटा कुरालाई हेरेर तपाईँ निर्वाचनमा भोट हाल्नुहोला। म पनि त्यही नै गर्नेछु। मैले तपाईँलाई भनिसकेँ, म आफ्नो पार्टीमा भोट हाल्छु किनभने म मेरो उम्मेदवारलाई जवाबदेही बनाउन सक्छु। यदि तपाईँमा पनि त्यो कन्फिडेन्स छ भने आफ्नो उम्मेदवारलाई भोट हाल्नुहोस्, होइन भने मत परिवर्तन गर्नुहोला, तर सही ठाउँमा छाप हाल्नुहोस्।